हाम्रो बहिनीहरूलाई यो विश्वकप यहाँहरू खेल्न जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई पनि छ। किन भन्दाखेरि धेरैले सोचेका थिएनन् कि हाम्रो महिला अन्डर 19 टिम विश्वकप यति चाँडो खेल्नेछ भनेर। 2027मा त हामी आफै पनि विश्वकप को होस्ट भएर आयोजना पनि गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटले अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ। टिम म्यानेजमेन्टमा महेश रिजाल जो प्रशिक्षक हुनुहुन्छ, उहाँ 2004मा म पहिलोचोटि अन्डर 19 विश्वकप खेल्दाखेरि पनि उहाँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो। अहिले मुख्य प्रशिक्षकको भूमिकामा लगभग 20 वर्षपछि पनि उहाँले जसरी यो महिला अन्डर 19 टिमलाई विश्वकपसम्म पुर्याउन, अस्ति भर्खरै एसिया कपमा हामीले पाकिस्तानलाईसम्म हराउन पनि सफल भयौँ। त्यसैले यो सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो टिमले पनि राम्रो प्रदर्शन गर्नेछ। देशको झन्डा बोकेर देशलाई प्रतिनिधित्व गर्नु हामी खेलाडीहरूको लागि सबभन्दा गर्वको क्षण हो। त्यसैले यो प्रतियोगितालाई चाहिँ यहाँहरूले एउटा मौकाको रूपमा लिनुहोला, आफ्नो खेललाई, आफ्नो प्रदर्शनलाई र देशलाई संसार सामु चिनाउनको लागि। फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट क्रिकेट कम्युनिटी, फ्रेटर्निटी सबैजना यहाँहरूको साथ सहयोगमा हुनेछ। आफ्नो जस्तो क्रिकेट यहाँहरूले सिक्नु भएको छ, जस्तो क्रिकेट आउँछ, धेरै प्रेसर नलिकन राम्रो प्रदर्शन गरेर आउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र आगामी भविष्यमा यहाँहरूको क्रिकेटलाई अझ राम्रो बनाउनको लागि क्रिकेट सङ्घबाट नै हामी धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गरेर अझ महिला क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन हामी प्रोत्साहन गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.